आदरणीय दर्शकबिनहरू नमस्कार। अमेरिकामा भएको ममता काफ्ले घटनाबारे प्रहरीले पत्ता लगायो यस्तो तथ्य। ममता काफ्लेका श्रीमान के अब जेल जाँदैछन् त? यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अमेरिकाको भर्जिनियाबाट सम्पर्कविहीन भएकी ममता काफ्लेको श्रीमान नरेश भट्टको गुगल सर्च हिस्ट्री प्रहरीले मागेको छ। अनुसन्धान अधिकृतहरूले अदालतबाट अनुमति लिएर नरेशको लोकेसन, सर्च हिस्ट्री, अरू कुनै सोसल मिडिया अकाउन्ट लगायतका विवरण माग्दै गुगल सर्च वारेन्ट पठाएका हुन्। अभियोजनकर्ताका अधिकारीले गुगलबाट प्राप्त हुने विवरण काफ्लेले बेपत्ता प्रकरणमा महत्त्वपूर्ण प्रमाण साबित हुन सक्ने बताएका छन्। जियो लोकेसन सहितको विवरण अनुसन्धानमा महत्त्वपूर्ण बन्न सक्दछ, एक अधिकारीले पनि भनेका छन्। सर्च गरेका वेबसाइटबाट पनि केही क्लु हात लाग्न सक्दछ, उनले भनेका छन्। मनसास पार्क प्रहरीले 27 जुलाईदेखि अगस्त 21 सम्मको विवरण मागेको स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। नरेश पक्षका वकिलले ममता जीवितै रहेको दावी गर्दै उनलाई छाड्नुपर्ने माग गरेका छन्। त्यसमाथि अदालतमा भएको सुनवाईका क्रममा अभियोजन पक्षले गुगलसँग विस्तृत विवरण मागेको जानकारी गराएका थिए। ममता हराएको केही समयपछि नरेशले आफ्नो टेस्ला कार पनि बिक्री गरेका थिए। प्रहरीले त्यसको क्यामेरा फुटेज र कारबाट पनि जीपीएस लोकेसन डाटा निकाल्ने प्रयास गरिरहेको छ। अनुसन्धानमा संलग्न अधिकारीहरूले ममताको हत्या भइसकेको हुन सक्ने आशंका गरेका छन्, तर हालसम्म फेला नपरेकाले नरेश विरुद्ध शरीर लुकाएको अभियोग मात्र लगाइएको छ। ममता 15 साउनबाट सम्पर्कविहीन भएकी थिइन् भने घरमा भारी मात्रामा रगत बगेको सहितका तथ्य फेला परेपछि मनसास पार्क प्रहरीले 7 भदौमा नरेशलाई पक्राउ गरेको थियो। नरेशलाई पक्राउ गरेर लैजाँदा मनसास प्रहरीका अधिकारीहरूले घरबाट कार्पेट पनि लगेका थिए। अदालतमा भएको सुनवाईका क्रममा अभियोजनकर्ताका वकिलहरूले गरेको बहस अनुसार ममता जीवित नभएको प्रहरीको निष्कर्ष छ। कोठाभित्र झगडापछि रक्ताम्य भएको शरीरलाई बाथरुमसम्म घिसारेर लगेको हुन सक्ने अधिकारीहरूले आशंका गरेका छन्। स्थानीय सञ्चार माध्यममा सार्वजनिक भएको कोठा र बाथरुमका तस्बिरहरूले पनि त्यो शङ्कालाई बल पुर्याएको छ। अधिकारीहरूले कोठामा रगत भए नभएको पहिचान गर्न ब्लू स्टार प्रविधिको प्रयोग गरेका थिए। त्यसअनुसार रगत भएको स्थानमा अँध्यारो पारेर हेर्दा निलो रङ देखिन्थ्यो। यसरी जाँच गर्दा जति रगतको मात्रा देखिएको छ त्यसको आधारमा उनी जीवित हुने सम्भावना नरहेको अधिकृतहरूले बताएका छन्।